ए हुक्का दाई, ए हुक्का काका भन्नु र ओइ हुक्के भन्नुमा फरक पर्दैन। तपाईँलाई रिस उठ्छ कि रिस उठ्दैन? ओइ हुक्के भन्यो भने
तपाईँलाई अहिलेसम्म मैले व्यक्तिलाई होइन, सुन्नु, अहिलेसम्म व्यक्तिलाई दोष दिएको छु, पार्टीलाई दोष दिएको छु, पार्टीलाई होइन, पार्टीलाई दोष दिइरहेको छु, होइन
बोली सुधार्न परेन, बोली सुधार्न परेन, जिब्रोले दुःख पाउँछ पाउँदैन होइन। भन्न खोजेको प्रसाई आज जसरी प्रहरीको गिरफ्तारमा पर्नुभयो, मुद्दा चल्यो, उहाँको बोलीको कारण, जिब्रोको कारण हो नि। तपाईँलाई लाग्छ, मान्नुहुन्छ?
होइन, कदापि होइन। सही ठाउँमा सही कुरा गर्नु कसैले पनि नराम्रो भन्दैन। सही कुरा गरेको कतिलाई 50% नलाग्ला, 50%लाई राम्रो लाग्ला, 50%लाई नराम्रो लाग्ला, त्यो आफ्नो हो। तर दुर्गा प्रसाई
तपाईँलाई ओइ हुक्के भयो यसो गर भन्यो भने रिस उठ्छ?
के भन्छ पक्राउ परेको छ नि, उसको पक्षमा उत्रिनु एक सेकेन्ड पनि लागेन। तर के भइदियो भने विगत वर्षको म सम्झन चाहन्छु क्या, विगत वर्षको त्यो ठाउँमा अमेरिका के भन्छ सरी इराकको ठाउँमा 12 जना नेपाली मर्दाखेरि हामी नै हो क्या मेन पावर फोर्ने, हामी नै हो आन्दोलन गर्ने, हामी नै पुलिसको भेन फोर्ने। नयाँ बानेश्वरमा अहिले पनि मैले रिमोलीमा कैद गरेको छु। र के भन्छ माओवादीले सुन्न
सुन्नु न, सुन्नु न, सुन्नु न, रूपक बाँसुरी सिधा सिधा उत्तर दिनु न, रूपक बाँसुरी उत्तर सिधा सिधा दिनु न सिधा सिधा।
मेरो कुरा सुनाउनु,
तपाईँलाई ओइ
मेरो कुरा सुन्नु क्या, अनि त्यसपछि मलाई बोल्ने म त जान्छु है।
रूपक बाँसुरीको कुरा सिधा, क्वेसनको उत्तर सिधा सिधा दिनुहोस्। तपाईँलाई ओइ हुक्के भन्नुहोस्, उत्तर दिनुहोस् भन्नुहोस्, तपाईँ मान्नुहुन्छ?
पछि एउटा क्वेसन भन्नुभयो, त्यसको तर्क दिए कि दिएन भन्नु त?
ओइ हुक्के यसो गर भन्यो भने मान्नुहुन्छ?
मानिसके, त्यसको रिप्लाई दिइदिएको छैन।
ल तपाईँले दुर्गा प्रसाईको समर्थन गर्दै गर्दा ओइ दुर्गे यसो गर, फलाना गर, उसो गर भन्यो भने मान्छ दुर्गा प्रसाईले?
तपाईँ पत्रकार त होइन, मलाई चाहिँ त्यसै लाग्यो। तपाईँ होइन पत्रकार होइन, किन एउटै कुरा दोहोऱ्याउने होइन?
म त मान्छे हो, के गर्नु पर्यो?
त्यो कुरा फर इक्जाम्पल मलाई दिनु भएन हो, त्यसको त्यो
तपाईँले उत्तर पुरै दिन पर्यो नि त, उत्तर चाहिएको उत्तर दिनु परेन, दर्शकले खोजेको उत्तर तपाईँले दिनु पऱ्यो परेन?
हो त्यसैलाई त मैले अघि भनिनँ, 50%ले नराम्रो लाग्यो होला, 50%लाई के भन्छ राम्रो लाग्यो होला भनेर भनेको भनिनँ होला।
तपाईँको भनाइ त सरकारलाई रिस उठ्यो, सर रिस उठ्यो अथवा फसाउनको लागि दुर्गा प्रसाईलाई समातेको भन्ने कुरा आयो, तर त्यो होइन होला नि त।
अघिको टपिक म जोड्नु लाउँछ, त्यसपछि मलाई सोध्नु है, मलाई सोध्नु अघि नै मन भने होला, त्यो बोल्ने शैली मन नपरेको हुनसक्छ होइन, 50%लाई 50% नपरेको हुनसक्छ, परेको हुनसक्छ भनेर अघि नै भनेको पनि नसोध्नु है अघि न।
तपाईँलाई त त्यो कोटै कसैले किनिदिएको भन्ने सुनेको छु, अनि तपाईँ गुणगान गाइरहनुहुन्छ नि।
ए बाबा, दुर्गा प्रसाईले किनिदिनुपर्छ, म त के भन्छ इन्डाइरेक्ट तरिकाले सपोर्ट गर्ने, डाइरेक्ट भयो भने इन्डाइरेक्ट भयो भने सपोर्ट गर्ने, उनले किनिदिनु पर्दैन, उ गर्नै पर्दैन, लाउनु खानु पऱ्यो भने अहिलेसम्म कसैको आश पनि गरेन। एउटा राम्रो कुरामा सही सिद्धान्तमा सही बाटोमा हिँड्ने मान्छेलाई सपोर्ट गर्ने।
हल्ला त्यही छ,
कहाँबाट हल्ला दिनु? प्रुफ ल्याउनुहोस्, प्रुफ ल्याउनुहोस्।
टन्नै किनिदिन्छ अरे त।
अहिलेको अहिले म के गर्नुपर्छ? यदि किनिदिएको हो भने म कहाँनिर बियो फुकालेर जानुपर्ने हो, म फुकालिदिन्छु क्या, बुझ्नु?
त्यो माइक नफाल्नुहोस् तपाईँ।
जहाँ मान्छे त कहाँ पुग्छ त्यस तपाईँ क्वेसन अनुसार कहाँ पुग्छ, माइकको त कुरै नगर्नुहोस् क्या, बुझ्नुभयो नि, यो बुझ्नुभयो नि?
होइन होइन, अहिले 75,000 तिरौँला फेरि हामी।
त्यसले गर्दाखेरि त्यस्तो। अनि त्यही अघिको म टपिक तपाईँलाई म सरस्वती भन्छु क्या,
तपाईँले प्रसाईको समर्थन नै गर्नुको कारण के के हो त? सर र बताइदिनु न, सुनौँ न त, हामी नै बुझौँ, बुझाउँ दर्शकहरूलाई, नेपाली नागरिकहरूलाई,
मैले भनिरहेको छु नि त हो नि, सामाजिक अभियन्ता होइन, नेपालको अस्तव्यस्त त्यो हेरेर सबै लुट्ने ढुट्ने लुटढन्डा चलाइराखेको कारणले गर्दाखेरि जनताहरू सारा जनताहरू चाहिँ दुःख पाएर विदेशिएका छन् होइन, उनले कतिसम्म काम गरिरहेका छन् होइन, विदेशी भूमिका 48 डिग्रीको घाममा गरेर ज्यान गुमाएका छन्, ल्याएको छन्, उ गरेका छन् भन्नेलाई जे पनि भन्छ नि, मलाई नि भन्छ नि, मलाई नि भन्छ नि, म इन्टरभ्यू दिइरहेको छु, यो कहाँबाट होइन?
सामाजिक अभियन्ता। ए एकजनालाई ल्याएर लाखजना ल्याएको कुरा गर्नुहुन्छ तपाईँ?
हजुर,
एकजनालाई ल्याएर लाखजनालाई ल्याएको कुरा गर्नुहुन्छ? के एकजना मात्र विदेशी भूमिमा फसेको छन्?
लाखको त कुरा होइन, सयौँमा एकजना उता उद्धार गर्नु नै ठुलो कुरो हो क्या। यसरी बुझ्नुहोस् क्या, के सरकारले अहिलेसम्म गरेको छ, देखाएको छ? तपाईँले लाखै गर्नुपर्छ, मैले लाखै बोल्नुपर्छ, दुर्गा प्रसाई लाखै नै गर्नुपर्छ होइन। 14,075 दिनको मान्छेलाई के भन्छ विश्वास के 100% जिताउने विश्वास दिलाउने भन्ने छ र होइन? त्यस्तो कुरा हो भने हेर के भन्छ धरानमा हर्का साम्पाङलाई 100 100 चिट्टा बुझाइरहेछ, अनि यो काठमाडौँमा बालेन शाहले चाहिँ 100 100 चिट्टा बुझाइरहेछ, बुझाएको छैन नि।
जनतालाई आशा देखाउनु पाउँछ?
रवि लामिछानेले चाहिँ के भन्छ के हरेक कुरा चाहिँ हरेक एङ्गलबाट चाहिँ गर्नु कोसिस गरिरहेछ, तर एउटा न एउटा खुट्टा टान्ने एउटा फाइनेन्स के भन्छ उसको चाहिँ कुरा लिएर उसको खुट्टा टानेर उ गरेर हुँदा हुँदा एमाले सरकारले चाहिँ पक्राउ पुर्जी जारी गर्नु गरिरहेको छ। त्यसै गरी दुर्गा प्रसाई हिजोको दिनमा पक्राउ गर्छ। मैले हिजो बेलुका मात्र म काम नभएको मान्छे चाहिँ होइन है, म सुटिङ गर्छु, आफ्नो व्यवसाय गर्छु, उ गर्छु, त्यो गरेको मान्छे। अहिले पनि मेरो सुटिङ थियो, अनि त्यसले गर्दाखेरि ल एक दुई शब्द भन्नुभयो,
एउटा भेडो खोलामा हम्फाल्यो भने त्यहाँ 100वटा 1000वटा भेडो छ भने खोलामा यत्तिको हम्फाल्छ अरे के? तपाईँहरू पनि भेडो नै हो जस्तो लाग्छ मलाई त।
भेडाको सङ्ख्या किन दिएको फेरि?
दुर्गा प्रसाईले लाखौँ व्यक्तिलाई
भन्नुहोस् फेरि, भेडा हो म? भेडा हो म? भेडाको सङ्ख्या नलिनु है।
आश्वासन दिनुभएको छ।
मान्छे 10 न्याङ र नङ्ग्रा खियाएर खाने मान्छे हो हामी, होइन? 10 नङ्ग्रा खियाएर खाने मान्छे हो हामी, बुझ्नुभयो नि?
अनि किन समातेर लग्यो बुझ्नु पर्दैन।
तपाईँ अहिले यो साङ्लो के भन्छ ऊ लगाएर गुन्डाको ऊ दिएको, ट्याग दिएको हो। यो त मेरो सुटिङको लागि के भन्छ ऊ गरिराखेको थियो, त्यो सुटिङबाट भर के भन्छ म तपाईँको एक दुई शब्द केही बोल्नु भनेर आएको।
भोलि
गुन्डाको सङ्ख्या दिनु, म गुन्डा कुनै होइन, 8 नङ्ग्रा खियाएर पनि 48 डिग्रीको घाममा चाहिँ सेकेर आएको मान्छे गल्फ कन्ट्रीमा, बुझ्नुभयो नि?
तपाईँले अपराध गर्यो भने तपाईँलाई पनि समात्छ दाइ। भोलि तपाईँले अपराध गर्नुभयो भने तपाईँलाई पनि समात्छ।
बुझ्नुभयो नि? अघि अघि होइन, अघि अघि
भोलि तपाईँले अपराध गर्यो भने तपाईँलाई पनि समात्छ। अनि प्रसाईलाई समात्ने बित्तिकै तपाईँले विभिन्न कुराहरू राख्दै सामाजिक सञ्जालमा अफवाह फैलाउनु भयो।
अथवा कसरी फैलाए? जायज कुरा गरेको, मैले जायज कुरा गरेको, 100% जायज कुरा गरेको, तर कसैले पच्ला कसैले नपर्छ त्यसमा मेरो टाउको दुखाइ छैन।
तपाईँले यो कुरा राख्न सक्नुभयो कहिले? कानुनले समातेको छ देशमा। सुन्नु, देशमा कानुन छ, 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ।
मेरो दुःख गर्नु जानेको छ मुठी।
जो कोहीलाई पनि नि उहाँलाई पनि 24 दिन राखेर हिरासतमा राखेर बुझौँ न त हाम्रो नेतृत्वकर्ताको के छ कसो छ, यताउति अपराध छ भने कारबाही गरोस् भनेर बोल्न सक्नुहुन्छ?
ल आज र हो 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 सही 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 सही
तपाईँहरू रागको बाल्दै हिँड्ने, छुटाउनु पर्यो आजको आजै भन्ने।
सही ठाउँमा गर्नुपर्छ परेन? सही ठाउँमा गर्नुपर्छ पर्दैन?
कस्तो सही ठाउँमा, कस्तो सही ठाउँमा?
सही त नि, अहिलेसम्म गलत छ र उनले के सामाजिक अब यहाँ त हजार यता सुन्नुहोस् सुन्नुहोस्, मेरो तर्क तपाईँले कस्तो लाग्छ, जनताले कस्तो लाग्छ तपाईँले मलाई बोल्नु दिँदैन।
लाखौँ जनतालाई थाहा छ, लाखौँ जनतालाई 20 लाख मिना गर्नुपर्छ भन्ने को प्रसाई? सुन्नु, लाखौँ जनतालाई 20 लाखसम्म मिना गर्छौँ भन्ने को प्रसाई?
सरस्वती दुर्गा प्रसाईको बारेमा, दुर्गा प्रसाईको बारेमा एकचोटि भन्नु, सरस्वती उनलाई तारिफ गरिदिन्छु, तारिफ गर्नुहोस्, के के गर्नुहोस् राम्रो अठ मलाई बोल्नु दिनु क्या।
अब सुन्नु, लाखौँ व्यक्तिको समाधान 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ, तिर्नु पर्दैन।
यो हेर हेर सुन्नु यता ल, एउटा तपाईँले कोही कोही ल ल ल कोही यता सुन्नु,
दुर्गा प्रसाईको फोटो राख, बाघ फोटो राख, केही हुँदैन भनेर जनता भड्काउनेको,
यस्ता यस्ता तपाईँ जस्तो क्वेसन सोधेर हजारौँ मेरो जिन्दगीमा आयो क्या।
होइन, जनता भड्काउनेको तपाईँले बुझ्नुपर्छ पर्दैन।
स्टिल अहिले यो काठमाडौँ ठाउँमा 30-35 वर्ष भयो, तपाईँ जस्तो हजारौँ क्वेसन सोध्ने आयो। मैले पनि एउटा क्वेसन सोध्छु है त।
ल सोध्नु।
दुर्गा एउटा सामाजिक अभियन्ता, एउटा मेडिकल व्यवसायी हो, म पनि एउटा हस्पिटालिटी लाइन, एउटा टुरिज्म क्षेत्रको मान्छे हो। यथार्थ कुरा गर्नु पर्दाखेरि अनि फर्स्ट डक्टर र सेकेन्ड डक्टर केलाई चिनिन्छ भनेर ल मलाई भन्नुहोस्। फर्स्ट डक्टर केलाई भनिन्छ? ल म क्वेसन सोधेँ, ल फर्स्ट डक्टर मैले फर इक्जाम्पल दिइसकेँ, यदि तपाईँको दिमागमा छ भने म क्वेसन सोधेँ।
कस्तो फेरि एकचोटि क्वेसन राख्नु, पुनः दोहोऱ्याउनु।
फर्स्ट डक्टर र सेकेन्ड डक्टरलाई केलाई चिनिन्छ? दुर्गा प्रसाई के भन्छ मेडिकल व्यवसायी, म एउटा टुरिज्म क्षेत्रको होटल व्यवसायी होइन। मैले पनि हजारौँ व्यवसाय गरिसकेको छु, उनले पनि हजारौँ कोही चाहिँ के भन्छ होला मेडिकल व्यवसाय गरिसकेको छ। अनि हजारौँ युवाहरूलाई चाहिँ विदेश हिँड्नु पाएको छैन, रोजगार दिएको छ होइन। कति कुराहरू अब अस्ति पनि उसको इन्टरभ्यू लिँदाखेरि उसको छोरीलाई आफ्नो देशको स्थितिले गर्दाखेरि विदेश पढाउनु गएको छ डक्टर पढ्नुलाई, फोनमा कुरा कुवाकर हुँदै थियो, छोरी हेर मेरो त के भन्छ अब यो देशमा जे पनि हुनसक्छ होइन, के भन्छ यो सरकार नै यस्तो हो भनेर भनेर एकदम निराशवादी कुरा गर्दै थियो। फेरि मिडियामा आउँदाखेरि चाहिँ के भन्छ ठुल्ठुलो स्वर सिंह जस्तो गर्जिँदै थियो, त्यो यथार्थ के हो थाहा छैन, तर राम्रो राम्रो पक्ष लिन्छु, राम्रो मान्छे हो। र म मेरो क्वेसन ल भन्नुहोस्, भन्नु सक्नु भएन भने म भन्छु ल,
ल ल
सक्नुभयो कि भएन?
सक्यो।
के सक्यो खै मेरो यो उत्तर दिनु न होइन। ऊ मेडिकल व्यवसायी हो, म एउटा हस्पिटल लाइन हो, त्यसले गर्दाखेरि फर्स्ट डक्टर कुनमा पर्छ, सेकेन्ड डक्टर कुनमा पर्छ, म त्यसको अर्थ म बढाइदिन्छु ल।
तपाईँ पनि व्यवसाय गर्ने, उहाँ नि व्यवसाय गर्ने भन्ने बुझ्यो। फर्स्ट डक्टर सेकेन्ड डक्टर, तपाईँहरू पिएचडी नै पढेको छैन, तपाईँहरू कसरी डक्टर हो?
हुँदै होइन, यो हुँदैन। हेर्नु, फर्स्ट मेडिकल व्यवसाय गर्ने भनेको होइन, मेडिकल व्यवसाय गर्ने भनेको एउटा हस्पिटललाई चाहिँ के भन्छ हस्पिटल लाइन चाहिँ होइन, डक्टरहरूलाई चाहिँ फर्स्ट डक्टर भन्छ। जुन औषधि दिएर अपरेसन गरेर बचाउने मान्छेलाई फर्स्ट डक्टर। हाम्रो यो हस्पिटल लाइन यो टुरिज्म क्षेत्रको मान्छेलाई चाहिँ हामीलाई के भन्छ भने सेकेन्ड डक्टरमा गन्छ। कसरी सेकेन्ड डक्टरमा ल गर्ने ल भन्नु त?
तपाईँ हामीले उत्तरै दिन नसक्ने क्वेसन सोधेर हुन्छ त?
के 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 छ के त हो त?
त्यो कताको कताको कुरो कता लम्बाएर गरेर हुन्छ?
तपाईँ जस्तो प्यार प्यार बोल्नु त हामीलाई पनि आउँछ क्वेसन गर्नु। मैले यथार्थ भने मैले भन्नु सरस्वती धेरै टाइम धेरै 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 टाइम धेरै धेरै टाइम नलिनु, ओ धेरै टाइम नलिउँ।
मिल्ने कुरो गर्नु पऱ्यो नि, मिल्ने कुरो गर्नु पऱ्यो नि। हामीले त पिएचडी पढाएलाई डक्टर भनेर बुझ्छौँ।
मैले सरस्वती भन्छु मेडिकल व्यवसायी दुर्गा प्रसाई एकदमै फर्स्ट डक्टर हो होइन। व्यवसाय गर्ने डक्टर खाना औषधि के भन्छ दिएर विभिन्न के भन्छ अपरेसन गरेर मान्छेलाई मरणदेखि जिउँदो बनाउने भगवान् पनि हुन्छ। र फर्स्ट डक्टर भनेको औषधि र मेडिसिन दिएर फर्स्ट डक्टर भन्छ। सेकेन्ड डक्टर भनेको खाना पकाएर खाना प्रोभाइड गरेको मान्छेलाई सेकेन्ड डक्टर।
तपाईँले डक्टर देउता भन्दै गर्दा अस्ति तपाईँ अस्ति रुममा तपाईँ नाम्लो लाएर झुन्डिन लायो नि, हाम्रै आँखाले देख्न खोजेका थियौँ।
तर एउटै एउटै युनिफर्म सुन, एनालाइज गर्नु यता यता मेरो कुरा सिक्नु।
मेरो मैले के भन्दैछु त्यो सुन्ने कि नसुन्ने होइन?
तपाईँको समस्या समाधान कसरी भयो? प्रसाईले भनिराखेको छन् नागरिक बचाउनुपर्छ, आत्महत्या गर्ने व्यक्तिहरूलाई जोगाउनुपर्छ भन्दै गर्दा मुखमा राम राम बगलीमा छुरा भने जस्तै अहिलेसम्म ऊ के अरे त्यो समाधान त भएको छैन।
सरस्वती मेरो कुरा सुन्ने होइन? ओ साथी,
हेर्नुहोस्, समाधान हुन सरकार लडाउनुपर्छ अरे, सत्ता ढाल्नुपर्छ अरे। तपाईँ अस्ति झुन्डिन लागेको मान्छे 10 वर्षपछि सत्ता ढल्ला रे, तपाईँ बच्नुहुन्छ?
मैले के कुरा सोधेछु, तपाईँले के कुरा सोधिन्छ त्यसको एन्सर दिने कि नदिने? तपाईँ मात्र प्यार प्यार भन्ने, हामीले प्यार प्यार गर्नु आउँदैन होइन?
अनि त्यही भएर आशा भरोसा दिनुहुन्न जनतालाई भन्ने कुरो हाम्रो।
म सरस्वती भन्दैछु दुर्गा प्रसाईको बारेमा मैले भने, सुन
ल भन्नु, तपाईँ अस्ति झुन्डिन लागेको हो कि भन्नु त? अस्ति झुन्डिन लागेको कि तपाईँ? यो कुरो क्लियर गरिदिनु।
जुन मान्छेले जतिखेर पनि जे पनि गर्नु सक्छ के, झुन्डिनु त होइन। दुर्गा प्रसाईको लागि यो छातीमा गोली थाप्ने हैसियत भएको मान्छे हो क्या म, दुर्गा प्रसाईको लागि होइन।
मलाई पनि रिस लाग्यो, मलाई पनि कसको लागि?
दुर्गा प्रसाई भन्ने सामाजिक अभियन्तादेखि लिएर हरेक कुराहरू चाहिँ अब चाहिँ के गर्छु भनेर आएको मान्छे हो क्या हाम्रो नेपालमा।
किन तपाईँ यति भक्त हुनुभयो, यति हनुमान किन हुनुभयो प्रसाईको?
र सुन्नुहोस्, मेरो अघि नै कुरा सिद्ध्याउँछ, तपाईँले मेरो कुरा सुन्नु हुँदो रहेछ, म जान्छु है, म भन्नु होइन।
ल ल ल ल ल, अब तपाईँ 5 मिनटमा तपाईँलाई समय दिएँ, ल तपाईँ नन स्टप राख्नुहोस्।
सरस्वती अनि त्यसपछि तपाईँले कुरा सुन्नु। दुर्गा प्रसाईको बारेमा कुनै नेगेटिभ पनि पोजिटिभ पनि भनिरहेको छु मैले अघिदेखि नै होइन। त्यसले गर्दाखेरि अघि नै प्रसङ्गमा म जोड्छु होइन। मेडिकल व्यवसायी भनेको डक्टर लाइन हो। डक्टर लाइन भनेको मरणदेखि जिउँदो बनाउने मान्छे भगवान् मान्छन्, त्यसलाई के भन्छ फर्स्ट डक्टर भन्छ। हाम्रो यो हस्पिटल लाइनमा होटल रेस्टुरेन्टदेखि लिएर हरेक कुरालाई चाहिँ सेकेन्ड डक्टरमा, किनकि एउटै युनिफर्म हुन्छ होइन, यो एउटै युनिफर्म हुन्छ होइन। से वाइट नै लाउने हो, के भन्छ उसमा वाइट कोट नै लाउने हो हस्पिटल लाइनमा पनि, के भन्छ होटल लाइनमा पनि त्यही लाउने हो, अनि हस्पिटलहरूमा पनि त्यही लाउने। त्यसले गर्दाखेरि भोलिको दिनमा मैले अघि नै रिमेम्बर गरिरहेको छ, भोलिको दिनमा यदि दुर्गा प्रसाई मुक्त भएन, रिहाई भएन भने भोलिको दिनमा आन्दोलन, त्यो दिनको आन्दोलनहरू अहिले पनि सम्झिरहेको छ। माओवादीले एउटा सरकार कब्जा गर्दाखेरि 1900 आन्दोलनमा चाहिँ म लास्टमा थिएँ कि हामी भनेको त्यो के भन्छ लोकन्थलीदेखि त्रिपुरेश्वरसम्म अन्तिम आन्दोलन 1900 आन्दोलन गरेको मान्छे हो क्या।
ए
त्यतिखेर त्यो आन्दोलनको अहिले पनि बिर्सेको छैन। यदि दुर्गा प्रसाईलाई मुक्त भएन भने भोलि दिनमा त्यो आन्दोलनमा उत्रिन्छ हुन्छ हुक्का डाँडा लगायत हजारौँ युवाहरू क्या, बुझ्नुभयो नि।
तपाईँहरू त्यसो भए देशमा आगो बाल्ने, तपाईँहरू त्यसो भए देशमा आगो बाल्ने। दुर्गा प्रसाईलाई तत्काल रिहाई गरेन भने तपाईँहरू आन्दोलन गर्ने, राखे जुलुस गर्ने, देशमा आगो बाल्ने, हत्या हिंसा मचाउने, नागरिक बचाउ अभियान।
एकदमै यो त्यो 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 मिडिया मार्फत चाहिँ एकदम च्यालेन्ज थियो। जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, म गर्छु भन्ने जे पनि हुनसक्छ, मैले गर्ने हो, म लगायत संसार हजारौँ हुन्छ।
तपाईँहरूको अभियानको उद्देश्य नागरिक बचाउ। आगो बालिसकेपछि देश डर्दैन, जनता डर्दैन।
के कुरा गर्नु, हिजो अस्तिको त्यो के भन्छ, हिजो अस्तिको बङ्गलादेश काण्ड हेर्नुभएको छ नि, के भयो त्यो त के माइनर हो त्यो।
तपाईँ विचार गरेर बोल्नुहोस् है। अनि कसरी नागरिक बच्यो त? नागरिक कसरी बच्यो?
त्यसै गरी संसद भवनमा जे पनि हुनसक्छ क्या, जे पनि हुनसक्छ। यो तिनवटा पार्टीलाई नै एउटा हाँडीमा मकै भुटे जस्तो नभुटिकन मान्छेलाई रिस मर्दैन, मान्छेलाई ऊ मुखै हुँदैन यहाँको जनताहरूलाई, बुझ्नुभयो नि।
सुन्नु न, सुन्नु हो दाइ, सुन्नु न, सुन्नु, तपाईँ आवेगमा नआइकन सुन्नुहोस्, सुन्नुहोस्।
कतिसम्म दुःख पाएर छ, कतिसम्म गरेछ, सरासर यो एमालेको हात हो, बुझ्नुभयो नि।
तपाईँले गम्भीर गम्भीर कुरा राख्नुभयो, सुन्नुहोस्। प्रसाईलाई बिना शर्त रिहाई भएन भने आन्दोलन हुन्छ, देशमा आगो बल्छ। तपाईँहरूले भन्दै गर्दा, तपाईँहरू समर्थकले भन्दै गर्दा भोलि आन्दोलन होला, भइराखेको छ भने राखे जुलुस पनि बलिराखेको छ ठाउँ ठाउँमा, होइन? पुलिस र आन्दोलनकारीको झडप हुन्छ। हेर्नुहोस्, झडप हुँदै गर्दा त्यहाँ मर्ने टाउको फोर्ने नि कसको? जनताको होइन? अनि कसरी नागरिक बचाउ अभियान मिल्यो त? ल भन्नुहोस् त।
ए बाबा, यो त इतिहासको कुरा, इतिहासमा रक्त
तपाईँहरू यसो भन्न सक्नुहुन्न हो? ल बढीसम्म चाहिँ 24 दिन हो, 24 दिनसम्म के के अनुसन्धान गर्छ, अपराध गरे अरे त भने जेल हाल्नुहोस्, नभए बिना शर्त रिहाई गरोस् भनेर भन्न मिल्दैन।
इति ए बच्चा जस्तो तपाईँ क्वेसन गरेर रहेछ, त्यो कुरा सामान्य त्यो बच्चाले बुझेको हुन्छ कि तपाईँले त्यो बच्चा जस्तो क्वेसन सोध्नु हुँदो रहेछ यार।
ए म बच्चा, म 30औँ वर्ष छिटो बच्चा,
बच्चा हो, बच्चा 100% बच्चा।
बच्चा कसलाई भने तपाईँले?
यो त हजारौँ हजारौँ अगाडिको चाहिँ इतिहास छ क्या, रक्तपात नगरी कुनै सत्ता आएको छैन, यति याद गर्नुहोस् क्या।
होइन, तपाईँले मलाई बच्चा के देख्नुभयो?
के बुझ्नुभएको यार होइन?
के बच्चा भन्ने?
मान्छे हजारौँ अगाडि, हजारौँ वर्ष अगाडि एउटा के ढुङ्गा मुढाबाटै चाहिँ के भन्छ लडाइँ गरेर सत्ता ल्याउँथ्यो।
ए भाइ भन्न सक्नुहुन्न? ए भाइ भन्न सक्नुहुन्न?
अहिले खुकुरी तरबार बन्दुक भरे अहिले विभिन्न टेक्नोलोजी ल्याएर हरेक कुराहरू छ सत्ता ल्याउनलाई। जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, बुझ्नुभयो नि।
बच्चा चाहिँ भनेर नहेर्नुहोस् क्या दाइ मिडियालाई, बच्चा चाहिँ भनेर नहेर्नुहोस्।
बच्चा त हो नि, अहिले पहिलाको पृष्ठभूमि, पहिलाको इतिहास पढ्नु भएको छैन होइन?
तपाईँ पनि गुन्डै हो त्यसो भए, तपाईँ पनि गुन्डै हो,
कहाँबाट गुन्डा, फेरि गुन्डाको चाहिँ त्याग नदिनु है प्लिज।
गुन्डै हो तपाईँ।
तपाईँ क्यामेरा उता लग्नु,
नेपालको प्रधानमन्त्री, मन्त्री, नेता सबैलाई जे पाए त्यही भन्ने दुर्गा प्रसाईको समर्थक तपाईँ होइन? जे पनि बोल्न पाइन्छ, यो देशमा कानुन छैन।
त्यो त तपाईँ ठुठुन्डोले चाहिँ भनिरहेछ जे पाए त्यही।
के भनेको छ हामीले?
मैले राम्रो पक्ष पनि नराम्रो पक्ष लिएको छु छैन?
नराम्रो के लिनुभयो? जसरी वोट राखिरहनु भएको छ, जसरी बिना शर्त रिहाई गर्नुपर्छ भन्ने राख्नु भएको छ तपाईँले।
अघिदेखि मैले अघिदेखि मैले भनिरहेको छैन होइन?
नाङ्लो ठटाएर हात्ती तर्सिँदैन दाइ, तपाईँ उठेर कराउँदैमा हामी तर्सिनुवाला छैन।
उनीहरू सत्तामा हुँदाखेरि दुर्गा प्रसाईको पनि पहिला पहिलाको कुराहरू छ नि, पहिला सुन्नु मैले भनेको छ,
तपाईँले मिडियाको पावरफुल देखेकै छैन। आज यही मिडियाले गर्दा दुर्गा प्रसाई नै चम्क्या हुन्, नाम कमाउन्, पैसा यताउति व्यवसाय गर्ने त आफ्नो ठाउँमा थियो।
त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्।
नाङ्लो ठटाएर हात्ती नतर्साउनुहोस् तपाईँले।
हामीलाई पनि थाहा छ नि, हामीलाई पनि त अलिअलि त थाहा छ नि उसको पृष्ठभूमि।
तपाईँ पनि त्यो
ऊ अब उसको सङ्गत पार्टीहरू उसको साथ सपोर्ट गर्दाखेरि मार्सी चामलहरू एउटै टेबलमा खाएको त देखिरहेको छ नि त।
तपाईँले के किन थर्काएको हामीलाई? तपाईँले किन थर्काएको हामीलाई?
त्यो कुराहरू पनि
तपाईँले हामीलाई किन थर्काएको? हामीलाई किन थर्काएको? नाङ्लो ठटाएर हात्ती नतर्साउनुहोस् हेर्नुहोस्।
नमन गरिरहेको छौँ नि हामीले पनि। तर पनि अहिलेको स्थितिमा, अहिलेको सिचुएसनमा एकदमै राम्रो काम गरिरहेको देखिन्छ क्या। भोलि हिजोको दिनमा चाहिँ के के गरे त्यो कुराहरू देख्दाखेरि त मार्सी चामल एउटै टेबलमा चाहिँ के भन्छ प्रचण्ड समथिङ को को केपीहरूको एउटै थाल खाएर त्यो हेर्दाखेरि त यो पनि पुरा के भन्छ पार्टीको चाहिँ कार्यकर्ता एउटा झोले नै रहेछ जस्तो लाग्थ्यो क्या। त्यो हिसाबले त्यो अगाडि बढेको जस्तो लाग्थ्यो। तर अहिले पनि जति पनि सामाजिक सञ्जालमा अब उसको हस्पिटलमा चाहिँ युवाहरूलाई रोजगार दिइराखेको, विदेशबाट चाहिँ अब बेपत्ता भएको नागरिकहरूलाई ल्याइराखेको त्यो कुराहरू गर्दाखेरि सरस्वती हेर्दाखेरि मैले राम्रो परिलिएको र इन्डाइरेक्ट मैले पनि, म पनि मान्छे हो ए बाबा, म घाँस खाने होइन नि त, घाँस खाने होइन।
हामीले सबै कुरालाई नराम्रो भने होइन कि, हामीले सबै कुरालाई नराम्रो भने होइन दाइ। तपाईँले बुझ्नु न, अहिले समातेको, अहिले पुलिसले गिरफ्तार घरैको गेटै नागी नागी पुलिसले किन गिरफ्तार गरे ल, अब के कारवाही गर्ला ठिक होला भनेर सोधेको हो क्या हामीले। सबै कुरो नराम्रो भने होइन हो। उनले व्यवसाय गरेर राम्रो रोजगार दिएको राम्रो हो, नराम्रो होइन, राम्रो हो।
दुर्गा प्रसाईको खनखनी तपाईँले त्यही मात्र तपाईँको मुखमा आउँछ, अर्कै आउँदैन।
तपाईँको उद्देश्य के हो ल भन्नुहोस् त, उद्देश्य के हुन्छ अब पर्साईलाई छोडेर भने?
मेरो कुनै पनि उद्देश्य छैन, मेरो कुनै पनि उद्देश्य छैन अहिलेसम्म होइन, उद्देश्य भन्ने कुनै छैन।
अब पर्साईलाई छोडेर भने के हुन्छ?
तर राम्रो मान्छेलाई सपोर्ट दिउँ, हर्क साम्पाङ जस्ता, दुर्गा प्रसाई जस्ता, अनि यहाँका काठमाडौँका चाहिँ बालेन जस्ता सपोर्ट दिउँ, राम्रो गर्ने राम्रो दिउँ, नराम्रो गर्ने मैले भनिरहेको छ।
दुर्गा प्रसाईलाई बिना शर्त रिहाई गरिहाल्नु, दुर्गा प्रसाई निक्लिन भने, तपाईँहरूको देउता निक्लेन भने झुन्डिन पर्ने बाध्यता आउन सक्छ, यही होइन, यही होइन के त्यो नदेखाउनै, त्यो नदेखाउनै के फल देखाएको?
तिनवटा शीर्षक नेताहरू छन् जुन के भन्छ ऊ के भन्छ त्यो किडनी बोकेर त्यो झोलामा बोके जस्तो क्या किडनी बोकेर हिँडिरहेछन् नि पिण्डा खाने बेला भएको, तिनीहरूलाई चाहिँ नराम्रो भएको देखाउनु परेन। त्यो के केपी ओलीको किडनी झुन्डेको छैन अहिले, कतिवटा किडनी चेन्ज गर्छ सबै के भन्छ ऊ सरकारको के भन्छ उसको चाहिँ उ गरेको यो जनताहरूको करले गर्दाखेरि करको पैसा सदुपयोग गरेको छ। मैले पनि करतिर म पनि एउटा एक दुईवटा व्यवसाय गरेको अनि करको भागीदारी हो क्या, म कर तिरेको छु, कर तिरे अनुसार खै मैले फेसिलिटी पाएको छु, मैले के सुविधा पाएको छु, सही तरिकाले चाहिँ यहाँ के बजारमा चाहिँ एउटा उपभोग गर्नु पाएको छ। बाटोघाटो हेर्नु हुन्छ भने यहाँसम्म आउँदाखेरि मैले बाइक छोडेर आउनु परिरहेछ होइन, बुझ्यौ?
पर्साईले 20 लाखसम्म मिना हुन्छ भनेर तिमीहरूको ऋण भने भएर तपाईँ उचालेर हिँडिराख्नु भएको छ त होला नि त एक दिन।
त्यो हुनै पनि अझै पनि मेरो ऋण छ होइन, अझै पनि छ। अनि करोडौँ बिग्रियो, करोडौँ ऋण छ नि, करोडौँ छ नि मेरो पनि होइन।
त्यही ऋण लागेको मान्छे झुन्डेर मर्न पर्ला, पर्साई जेलबाट यो हिरासतबाट निक्लेन भनेर छिटो निक्लिनुपर्छ भनेर तपाईँहरू आक्रामक शैलीमा उत्रिराख्नु भएको छ।
त्यो उनले गर्नै पर्ने, उनले गर्नै पर्ने, उनले सीमित होइन सीमित। दुर्गा प्रसाईले एउटा अघि भन्दै भन्दै चाहिँ यो कोट किन्देला कि यो त्यो गरिदेला कि होइन, ऋण मिना गर्दा कि भन्ने आश छैन उसले। बस यति हो, राम्रो सिस्टम ल्याओस्, सपोर्ट गरौँ होइन, सरकारसँग चाहिँ भोलिको दिनमा उनले चाहिँ वकालत गर्नु सकोस् र गरिरहेछ पनि होइन। भोलिको दिनमा चाहिँ जनताहरूलाई चाहिँ राम्रो काम गर्ने वातावरण दियोस्, भोलिको दिनमा 48 डिग्रीको घाममा सेकेर आउनु नपरोस्, त्यो कुराहरू चाहिँ मैले गरिराखेको होइन।
तपाईँले यो दुई शब्द चाहिँ बोल्न सक्नुहुन्न?
के चाहिँ
दुर्गा प्रसाईले बोलेका कुराहरू केही होलान्, केही कुराहरू रुखो होलान्, त्योलाई चाहिँ सचाउनु पर्छ है। थुतुनो र के जोगाउनु पर्छ भन्छ नि, मुह तुन्नु, त्यो चाहिँ ठाउँमा राख्नुपर्छ है भनेर भन्न सक्नुहुन्न?
मैले कुनै कुनै तपाईँहरूको मिडिया मार्फत, मैले कुनै मिडिया मार्फत मैले कमेन्ट पनि लेखेको छु, राम्रो सही तरिका सही ढङ्गले तपाईँ चल्नुहोस्, उ गर्नुहोस् होइन, अवश्य तपाईँले चाहिँ यो देशमा परिवर्तन ल्याउनुहुन्छ भनेर मैले कमेन्ट पनि गरेको तपाईँहरूको मिडिया मार्फत पनि होइन। राम्रो पक्ष गरेको छु र नराम्रो पक्ष
ल अन्त्यमा छौँ हामी। हामीले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने हाम्रो मिडियामा राखिदिनु होला।
म अब तपाईँ जस्तोसँग चाहिँ आज वाद विवाद गर्नु सक्दिनँ। म पनि एउटा काम नभएर यहाँ तपाईँको क्यामेरामा चाहिँ यो थोप्रो देखाउनु आएको होइन होइन। म पनि एउटा सुटिङमा गएको थिएँ, सुटिङबाटै हतार हतार आएको मान्छे हो होइन। कतिले चिन्ला नचिन्ला, मलाई damn care, I don't care, मलाई त कसै आफ्नोलाई केयर गर्ने मान्छे हो। त्यसले गर्दाखेरि अब आगामी दिनमा राम्रो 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 कुरा मात्र जे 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 बोलेको छु नि, जे जे बोलेको
तर म तपाईँको अगाडि नबस्नुको कारणै यही हो। तपाईँहरू मङ्गल होइन, तपाईँहरू मङ्गल सुन्नु न, तपाईँहरू वाद विवाद गर्न सक्नुहुन्न। त्यहाँ अगाडि बसेर तालबारी हात दिएर भने हान्ने ओर्ने यस्ता कुराहरू हान्न सक्थ्यो होला, हान्न आउँछ त्योहरू म यता पछाडि बसेर सोध्दैछु होइन। तपाईँले कुरा गरेर त कहाँ सक्नुहुन्छ त भने?
पढेको खण्डमा त के के गरिन्छ याद गर्नुहोस् क्या। चाहे पत्रकार होस् चाहे नेता होस्, नेताहरूलाई नै हाँडीभित्र लगाएर भुट्न बेर छैन, अठ बुझ्नुभयो नि, अठ बुझ्नुभयो नि। राम्रो राम्रो काम गर्ने राम्रै छ नि। मैले बारम्बार राम्रा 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 काम गर्नेहरूको जहिले तारिफ गरेर हर्क साम्पाङको
विचार राख्दा वाद विवाद आउँछ,
निष्पक्ष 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 स्वतन्त्र पार्टीको पनि नाम लिएको छ। पार्टीभित्रै बसेर काम गर्ने मान्छेहरूको पनि अब कुलमान घिसिङ लगायत अनि सुडन किराँती लगायत अनि नारायण काजी श्रेष्ठ लगायत पार्टीभित्र बसेका मान्छेहरूको पनि राम्रो गुणगान गाउँदैछु नि त। त्यो पनि तपाईँले गर्ने यथार्थ राख्नु है त्यो कुरा चाहिँ फेरि होइन, नराम्रोको मात्र तिन चारजना त्यो शीर्षक नेताहरू चाहिँ एकचोटि भुट्नै पर्छ, भुट्नै पर्छ, भुट्नै पर्छ, भुट्नै पर्छ होइन, भुट्नै पर्छ।
कसले भुट्छ त्यसो?
जसले मै निस्किन्छु नि भुट्नुलाई त होइन, मै निस्किन्छु।
तपाईँ माथि पुगेर निक्लिनुहुन्छ कि प्रसाईलाई अगाडि बढाउनुहुन्छ?
के भन्नुभयो?
दुर्गा प्रसाईलाई नै अगाडि बढाएर भुट्ने कि तपाईँ अगाडि बढेर भुट्ने त?
दुर्गा प्रसाई सँगसँगै यदि दुर्गा प्रसाई नसक्यो भने यो हुक्का काका पनि अगाडि बढ्नु बेर छैन क्या, यति याद गर्नुहोस्।
नेताहरू सबैलाई
अब दिमाग सनक चढिसक्यो, सनक मेरो सनक चढिसक्यो, याद गर्नुहोस्।
चढिहाल्छ नि,
सनक चढिसक्यो। म लगायत हजारौँ मान्छेहरू सनक चढिसकेछ। यहाँ त नेपालमा हाम्रो देशमा तपाईँहरू जस्ता पत्रकार र त्यो पार्टी कार्यकर्ता झोलेहरू मात्र छन्, अरू राम्रा मान्छे यसै गरी दुःख पाएर उ गरेर विदेशी सकेछन्। के कुरा गर्नुभयो? अहिले कहिले के को चाहिँ उत्रिन्छ ल भन्नुभयो? त्यही पनि
एका गफले त जहिले पनि लडाइहाल्छ। गफ त लडाउनु म ऊ तपाईँको ए विश्व के अरे यो के भन्ने अब संसार किनिदिन्छु भने जस्तो गफ त
नगरेर आएको छ। हिजोको दिनमा आन्दोलनमा आएको आएन ए माओवादीले त्यति सत्ता के गफ गरेर आएको भए माओवादी सत्ता आएको थियो, माओवादी सत्ता आएको थियो, गफ गरेर बसेको भए होइन।
काम गर्न पर्यो।
हिजो दिनमा चाहिँ के भन्छ इराक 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 सुन्न,
धन्यवाद तपाईँलाई। हामी तपाईँसँग धेरै बाँध्न आएको।
हस् त धन्यवाद। म पनि तपाईँको मिडियामा बस्नु छैन, याद गर्नु, म पनि हिँडेँ।
कडा भयो, कडा। दाइको त सधैँ कडा हुन्छ।
कडा गएको त डेन्जर भयो त्यो एकदम। मार्छ मलाई चाहिँ पर्साईको मुजी समर्थक।
यो
नेतालाई भुट्छु भन्दा समाउला है फेरि। समाउँछ जनताले बोल्नु पाउने, जे पनि बोल्नु पाउँछ, पार्टीभित्र बोल्नु पाइन्न यार।
के बोल्ने?
ममताको अनि ए उसको उठाएछ त फ्रिजको वाला त उसले योले उठाएछ
उठायो खै माइक
त्यो अब नबुझेर त कहाँ अन्धधुन्द बोल्छन् त।
नेपाल नाम समेत महालक्ष्मी के पो भनेर नाम समेत
कैलालीको एउटा कुरो यस्तो हो क्या, बुझ्ने मान्छे बोल्ने मान्छेले बुझ्न पर्यो, सोध्ने मान्छेले बोल्नु पर्यो। हामीले समाचार पढेर त भएन नि त।
प्रसाईले मार्छ मलाई।
पर्साई चाहिँ तपाईँको एन्टी हो है आज।
त्यो मुतुनो भन्ने चाहिँ काट्दिनु थुतुनो जोगाउनु पर्दैन कि कि थुतुनो जोगाउनु पर्छ कि मुतुनो जोगाउनु।
के अरे?
त्यो त उखानै हो नि।
हुक्का काकाकोमा दाइ, हुक्का काकाले बोलाएर हुक्का खान दाइ, हुक्का खाऊँ न। खोइ आउने कि
नआउने? म हिँड्ला।
तपाईँ हिँड्नु न, हुक्का त खानु न।
सिद्धियो।
खोइ
फ्रिजको भनिदिनु पर्यो।
कसरी माऱ्यो हेर्नु भएको छैन। अब त्यसै गरी हो भने
आउने म सूचना विभाग जान्छु अनि आउँछु।
विदेशमा मारिराख्यो भने
10 मिनट नरेशको सोध्ने हो त।
बरु सोधेदेखि चाहिँ नरेशको सोधे हुन्छ। ऊ एसआर हिँडेको अवस्था भयो, साधन कसरी जाने त?
बेङ्गलोरको
ए हजुर
खाली छ त हामी दुई
हामीले
यसो यसो गर्नु पर्यो।
त्यो हालेकै छैन, मैले त्यो सिडिओको खिचेको हाल्नुभयो त चितवनको एउटा लेडिजको।
हालिदिएँ मिलाएर।
ए त आधै छ मेरो त यार।
ल ल
ए केन पनि युट्युबर बन्ने रे अब।
के भयो अरे?
हाम्रो
युट्युबर बन्ने रे बुढ चढेछ के कहाँदेखि।
युट्युब चलाउने कि?
के हान्ने हो?
साथी हो हान्ने भयो, यहाँ आउनु त लिचिया बुटा दाइलाई त्यहाँ
10 मिनट
न त अर्कै ठाउँ हानौँ, यो क्यामेरा तातो, यहाँ त बिजोग हुन्छ यहाँ।
गर्मी नि भयो क्या, क्यामेरा तातो के?
यो क्यामेरा त यार कामै नलाग्ने हुन्छ।
लिचीको
अनि 7 बजी भनेको अनि कहाँ गरिरहेको त? मलाई हिँडिसक्यो फेरि फर्केर आएको।
ठिक छ मेरो दाइ यार, हजुर हुनुहुन्छ र पो यार, नत्र त बिजोगै हुन्थ्यो नि।
देश खायो, देश खायो हुक्का काकाले।
ममताको लिन्न त त्यहाँ तलतिर।
उठेर लिनुपर्ने।
मेरो त अहिलेसम्म यो त
त्यो दाइ यसरी बोल्नु।